हेलो गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म चित्रेबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि आज चाहिँ वेदर हेर्नुहोस् अलिअलि यस्तो हुँदैछ, यहाँतिर चाहिँ बिग्रिँदैछ। अनि माथितिर चाहिँ के कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु है। अनि मेरो गेस्टहरू चाहिँ यहाँ चित्रेमा छ, यहाँनिर फोटोसुट हुँदैछ। अनि हामी आज दुईवटा गाडी छौँ, यो भाइ चाहिँ आज डाइरेक्ट हो अनि म चाहिँ तुमलिङ बस्ने हो है। अनि अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि त्यो माने, यो माने चाहिँ कम्प्लिट भइसकेपछि कभर आइसकेपछि यहाँनिर हेर्नुहोस्
अब सिधा आएछ है। अब तर यो उठेर राम्रो पो त राम्रो देख्दो रहेछ होइन।
अनि यहाँ तल देख्दै गरेको चाहिँ हाम्रो माने भन्ज्याङ है। अनि आज चाहिँ दार्जिलिङतिर पनि वेदर खराब छ, कि दार्जिलिङ देखेको छैन यहाँबाट हेर्नुहोस् हो, पुरै क्लाउडी क्लाउडी भइरहेको छ है। अनि यहाँ आएर तपाईँको यो चाहिँ मेकमा गुम्बामा म जाँदैछु है। अहिले चाहिँ मेकमा गुम्बा आइपुगेँ म चाहिँ। अनि मेरो गेस्टहरू पनि यहाँ मेकमा गुम्बामै गएको छ। अनि तपाईँहरूलाई आज भन्नुपर्दाखेरि चाहिँ वेदर चाहिँ यस्तो छ मेकमाको है। अनि यो चाहिँ एसिया सेकेन्ड ओल्डेस्ट मोनास्ट्री हो मेकमा गुम्बा चाहिँ है। अनि यो चाहिँ पुरानो गुम्बा, यो भित्र चाहिँ पहिला तपाईँको 108 मूर्ति राखेको थियो भने अहिले चाहिँ यहाँनिर छ। जुन चाहिँ यो मेकमा गुम्बाको चाहिँ छत चाहिँ जति पनि छ यो चाहिँ सबै पित्तलको हो यो।
के सुन
এদিকে আমি চেষ্টা করছি এরকম।
सुन।
রেডি?
फाइनली अहिले चाहिँ म टङ्लु आइपुगेँ है। टङ्लुदेखि चाहिँ एकैछिनमा चाहिँ यस्तो भयो, अघि खुल्ला थिएन। ए माउन्टेन चाहिँ अहिले यति मात्रै खुलिरहेको छ है। यता चाहिँ फगी नै छ अहिले पनि। यो कुहिरो चाहिँ चल्ने कुहिरो भएकोले गर्दा अलिकति खुलिने चान्सेस हुन्छ, अनि ट्याप्पै बस्यो भने चाहिँ खुलिँदैन। ए खुल्यो हो, देख्नुभयो है। यो चल्ने कुहिरो भएको पछि चाहिँ यसरी खोलिन्छ, ढ्याप्पै बस्यो भने चाहिँ खोलिँदैन फेरि। सन्दकपुतिर पनि यस्तो फगी आउँदैछ अहिले चाहिँ हो। अब चाहिँ सिजन यस्तै हो होइन। अघि बिहान चाहिँ हाम्रो मुनि मुनि माने भन्ज्याङ चित्तेहरू देख्दाखेरि चाहिँ माथि चाहिँ एकदमै चिसो होला भन्ने सोचिरहेको थिएँ, तर यहाँ आउँदा चाहिँ अब जस्तो मेघमादेखि जस्तो टङ्लो आयो, टङ्लोदेखि चाहिँ क्लियर भएको छ है। मतलब क्लियर भन्दा पनि अब यस्तो घरिघरि बादल आउँदै खोलिँदै हो यस्तो हुन्छ। यति बेला चाहिँ यहाँ यस्तो भइसकेपछि चाहिँ अलिकति डर हुन्छ, सन्दकपुतिर पनि एकैछिनमा वेदर चेन्ज हुन्छ, अन्त हिउँ पर्ने डर हुन्छ नि। अब चाहिँ हिउँको सिजन आउनै आँट्यो है, यस्तै हो वेदरहरू चाहिँ। अनि अब आज चाहिँ मेरो गेस्ट चाहिँ तुमलिङमा बस्छ। अनि डे 1 अनि भोलि डे 2 को के कस्तो रहेछ म तपाईँहरूलाई यसमै नै जोडेर फेरि सन्दकपुको अपडेट देखाउने छु है। र अहिले चाहिँ अब मेरो गेस्ट त्यहाँनिर फोटो खिच्दैछ। अब भोलिको वेदर के कस्तो रहेछ है त्यो तपाईँहरूलाई फेरि म देखाउने छु है। आज हेर्नुहोस् है तुमलिङबाट पनि वेदर टाइम भइरहेको छ है होइन। अब चाहिँ म यो गाडीमा चढेर घर जाँदैछु हो। अहिले चाहिँ हामी सबैजना गाडी थन्काएर चाहिँ घर झर्दैछौँ। यो अलिक यो भाइ चाहिँ कप्टी कप्टी खालको छ है, तर मलाई अलिक हिँडायो क्या। सन्जय गएन? ए अब टक्कै भोलि बिहान चाहिँ फेरि हामी तुमलिङबाट आफ्नो आफ्नो टुरिस्ट पिकअप गरेर चाहिँ फेरि हामी यहाँनिर सन्दकपुमा जाने हो, यहाँनिर हो। वेदर चाहिँ दामी छ नि, तर अहिले अघि त्यो मेघमादेखि चाहिँ खराब थियो वेदर। यहाँ हेर्नुहोस् वेदर हेर्नुहोस् त, हामी पनि कहिले कहिले टुरिस्ट जस्तै भएर जानुपर्छ नि त हो होइन र? ठ्याक्कैसँगले सर्दी पनि लाग्यो क्या केटा? अलिक कप्टी कप्टी छ है केटा।
ए अब कति गाडी कति चढ्नु, यसो हिँड्नु पऱ्यो नि माथि अलिक
अस्ति कत्रो यहाँ भयो मलाई सचिनको त मैले टक्सिङ हान्नु भनेको थिएँ त्यो दिन त। तुसारो जाने छ है खतरा। ऊ चिप्ने चिप्ने चाहिँ यस्तोमा बिस्तारै।
हिँडे मुला। मेरो मुटु नि मुखमा आएको थियो यसले स्पिड कुदाएर यहाँ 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 त्यो तुसारामा।
अस्ति लामो त्यहाँ पनि टटारेको त म।
अब चाहिँ हामी तुमलिङबाट सन्दकपुरको लागि निस्केको हो। मेरो चाहिँ यहाँनिर लुटसुट भइसक्यो, गेस्टहरू गाडीमा चढिरहेको छ है।
हेलो।
सो हजुरहरूलाई आज भन्नुपर्दा कालापोखरीमा चाहिँ वेदर यस्तो छ। यहाँ हो, यतापट्टि फगी पुरा आइरहेको छ। सन्दकपुर चाहिँ के देखेको छैन हेर्नुहोस् हो। वेदर चिसो छ, यस्तो भयो भने चाहिँ हिउँ पर्ने सम्भावना हुन्छ है। सन्दकपुरबाट हेरौँ कस्तो छ वेदर। सबै गाडीहरू कालापोखरीमा साइट सिन गर्दैछ आज। सन्दकपुरमा चाहिँ यस्तो दामी छ वेदर हो। अनि यहाँदेखि मुनि मुनि चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु, एकको ती पनि नदेख्ने छ यहाँ मुनि। हेर्नुहोस्, अलिक म तल गएर देखाउँदैछु तपाईँहरूलाई। यो वेदर चाहिँ के भयो यस्तो, हामी त डरले नि हौ, खतरा भइरहेको छ वेदर चाहिँ यता चाहिँ हो दामी। उँधो चाहिँ एकदम केही नदेख्ने छ। यहाँ हेर्नुहोस् वेदर कस्तो दामी छ यता, कञ्चनजङ्घाहरू खुलेरै। आज 180 डिग्री भ्यू नै देखिरहेको छ। यतापट्टि एभरेस्टहरू खुल्ला छ। म चाहिँ अब यो गाडीमा आल जाँदैछु हो सनसेट खिच्नुको लागिलाई। म चाहिँ अलिक परबाट चढ्छु होइन, अलिक परबाट चढ्छु। आज चाहिँ आलको सनसेट। अब सन्दकपुरमा चाहिँ फेरि वेदर दामी छ हो, उँधो उँधो चाहिँ एकदमै घिनलाग्दो छ वेदर, ड्यामडुम फगी आइरहेको छ हो। अन्त म चाहिँ हिँडेर जाँदैछु अहिले हो, अलिक परबाट चाहिँ म चढेर त्यो गाडीमा चढेर चाहिँ म चाहिँ सनसेटको लागि जान्छु। अनि आजको सनसेट चाहिँ के कस्तो हुनेछ त्यो तपाईँहरूलाई आज फेरि म देखाउनेछु है त। यो बाटो चाहिँ जानुहोस् न त। हेर्नुहोस् हावा चाहिँ साटो छैन अब मम्मी हेर्नुहोस् होला है, सनसेट चाहिँ आज दामी नै हुन्छ जस्तो छ। म चाहिँ अब यो गाडीमा आएको अहिले, मैले आफ्नो कुदाएर आएको है। सनसेट चाहिँ दामी नै हुन्छ आज, तर उँधो उँधोको वेदर हेर्नु पऱ्यो भने चाहिँ फेरि कस्तो छ धनकुमार? उँधो त क्या घिनलाग्दो छ नि वेदर। यता त दामी छ हेर्नुहोस्, यी बादल यस्तो तल बसिरहेको छ हो। बवाल हुन्छ बवाल। आज चाहिँ आलबाट तपाईँको आज 24 डिसेम्बरको वेदर हो यो चाहिँ होइन। यहाँ हेर्नुहोस् होला, हावा चाहिँ तर सास बन्द गर्ने चलिरहेको छ, हावा चाहिँ सास बन्द गर्ने। यहाँ हेर्नुहोस्, कुम्भकर्ण देखिरहेको छ मजाले। बाफ्रे बाप बाफ्रे बाप बाफ्रे बाप बाफ्रे बाप, हावा हावाका झोका यस्तो भइरहेको छ आज चाहिँ। सनसेट हुन आँट्यो। गाइस अहिले चाहिँ सनसेट हेरेर आइसकेँ होइन। अन्त सनसेट चाहिँ यस्तो भयो आज चाहिँ होइन। अनि यहाँनिर चाहिँ तपाईँको माउन्ट एभरेस्टहरू चाहिँ यहाँनिर पर्छ कि होइन। अनि कुम्भकर्ण कञ्चनजङ्घाको वेदर यस्तो यो रिफ्लेक्सन यस्तो देख्दैछ है। अनि यहाँमाथि हेर्नुहोस् सनसेट हेर्नेको भिडभाडै हावा कस्तो डरलाग्दो चलिरहेको छ है, तर पनि सबैजना सनसेट हेरिरहेको छ। अनि अब चाहिँ म फर्केको आज सनसेटको लागि पुरा गाडी आइरहेको छ है। यहाँ हो सनसेटको लागि पुरा गाडी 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 नै छ। यहाँ हेर्नुहोस् यस्तो छ है, चिसो छ वेदर, एकदमै चिसो छ, एकदमै चिसो छ।
ढिलाइसक्यो हात्ती। बाफ्रे बाफ, बाफ्रे बाफ। यहाँ हेर्नुहोस् न, चिसो बेसी भएर चाहिँ यहाँ मान्छेकै अनुहार देख्दैन, यी मास्क लगाएर आँखा मात्रै देखिरहेको छ। नखोल्दै। अहिले चाहिँ म फर्किँदैछु गाडीमा, चिसो छ, भाइको गाडीमा आएको है। आज चाहिँ क्रिसमस डेको वेदर चाहिँ यस्तो छ होइन। तपाईँहरूलाई म माउन्ट एभरेस्ट र कञ्चनजङ्घा एकछिन देखाउँदैछु। अहिले चाहिँ मेरो गाडी यहाँनिर छ। अनि पहिले चाहिँ म गाडी स्टार्ट गर्ने, अनि यतापट्टि चाहिँ तपाईँको अलिकति माउन्टेन खुलिरहेको छ है। हो, तर पुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। आज पनि 25 डिसेम्बरकै दिन पनि, क्रिसमसकै दिन पनि वेदर दामी छ हेर्नुहोस् यो। कञ्चनजङ्घाहरू मजाले खोलिरहेको छ, 180 डिग्री है। अनि यहाँ चाहिँ तपाईँको अलिकति यो विन्डो साइड चाहिँ फर्किआउँदैछु। यहाँ कञ्चनजङ्घाहरू मजाले खुल्ला छ है। हिजो चाहिँ अलिकति वेदर खराब थियो है। अनि यहाँ एभरेस्टहरू मजाले खुलिरहेको छ। सब गाडी लोड हुँदा चाहिँ फर्किनुलाई कतिवटा गाडी चाहिँ फर्किसक्यो। अब यो पनि लोड भइरहेको छ, यो पनि लोड भइरहेको छ। मेरो अलरेडी लोड भइसक्यो हो। मेरो चाहिँ गेस्ट आउँदैछ हो। घाम लाग्यो भने पनि जाडो छ, तर एकदमै चिसो छ, हावा चलिरहेको छ। तर माउन्ट एभरेस्ट कञ्चनजङ्घाहरू चाहिँ दामी। गेस्टहरू चाहिँ गाडीमा चढ्नुको लागि जाँदैछ। अब चाहिँ हामी हिँडेको स्टार्ट चिली। अब चाहिँ हामी हिँडेको सन्दकपुरदेखि माने भन्ज्याङ।